के हो?
धनवीर, के को हल्ला हो? बुहारी आइछ क्या?
नमस्ते है सबैजनालाई। के भएछ आज यहाँ?
नमस्ते प्रहरी साहब,
नमस्ते, आउनुहोस्, बस्नुहोस्। हजुर भन्नुहोस्, के कामले आउनुभयो?
मेरो नाम घनश्याम गुरुङ। मेरो छोरी हराएको धेरै समय भइसक्यो। त्यही तनावले न निन्द्रा लाग्छ न भोक लाग्छ। त्यही भएर आज म यहाँ मुद्दा हाल्न आएको।
हजुरको छोरीको नाम?
कुलकुमारी।
हजुरको छोरी हराएको कति भयो?
2-3 महिना।
23 वर्ष भन्नुभयो होइन?
हजुर
फुलकुमारी नाम होइन?
हजुर।
अनि कसैमाथि शङ्का छ तपाईँलाई?
मलाई पल्लो गाउँको त्यो धनवीरमाथि शङ्का छ। मेरो आफन्तले भन्छ त्यसले लगेर तिम्रो छोरीलाई मायाजालमा परेर बेचिदियो भन्ने सुनेको छु।
यता साइन गर्नुहोस्, साइन गर्नुहोस्। ल हजुर अहिले ढुक्क भएर जानु। अब हामी यो केसतर्फ लाग्छौँ र उसलाई अनुसन्धानको लागि यता बोलाउँछौँ अनि उसले नै गरेको हो कि होइन भन्ने पत्ता लगाउँछौँ राम्रोसित। अनि उसले नै गरेको हो भने उसलाई कडाभन्दा कडा कारबाही हुनेछ।
हस्, धन्यवाद पुलिस साहब।
के भएको होला है आजकलको युवाहरू, महिलालाई विदेशमा लगेर बेचिरहेको छ। के भयो होला आजकलको युवाहरू? पहिला पहिला त त्यस्तो कहिल्यै हुन्थेन, अहिले उमेर जति बढ्दै गयो युवाहरू पनि त्यस्तै हुँदै गयो। जाऊँ अब यसलाई चाहिँ अब समातेर कडाभन्दा कडा कारबाही गर्नुपर्छ। जाउँ। त्यही हो क्या धनवीरको घर?
हो जस्तो छ सर।
त्यही होला। भित्रको हुनुहुन्छ बाहिर आउनुहोस् त, भित्रको हुनुहुन्छ बाहिर आउनुहोस् त। भित्रै लुकिरहेको जस्तो। केटो ढोका खोल्नुहोस्।
Sir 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 sir, यहाँ कोही छ जस्तो छ।
यो त त्यही हो, यसलाई निकाल्नुहोस्। यहाँ आउनुहोस् तपाईँ, यहाँ बाहिर आउनुहोस्। तपाईँ यहाँ यसरी लुकेर के गरिरहनु भएको? के हो तपाईँको नाम?
मेरो नाम धनवीर हो। म यहाँ चामल केलाउन बस्छु।
हँ, हावा कुरा गर्ने यस्तो ठाउँमा चामल केलाइन्छ? तपाईँ आउनुहोस्, बाहिर आउनुहोस्, बाहिर आउनुहोस्। के हो, भर्खर उम्रिँदै गरेको बच्चालाई विदेशमा लगेर बेच्ने के हो पारा? पुलिस सुलिसको केही डर छैन? अहिलेको बढिरहेको युवाहरू यसरी चेलीबेटीलाई लगेर विदेशमा बेच्ने हो? चेलीबेटीको त सम्मान आदर गर्ने, यसरी बेचबिखन गर्ने हो? हँ?
धनवीर, धनवीर, के को हल्ला हो? बुहारी आइछ क्या? त्यता को हो? ए, प्रहरी बाबुहरू आएर रहेछ नि।
ए नमस्ते आमा बुवा, हजुरहरू धनवीरको छिमेकी हुनुहुन्छ हो?
हो हजुर, हजुरहरू किन आउनु भयो होला?
धनवीर विरुद्ध इलाका प्रहरी कार्यालयमा उजुरी परेको छ, त्यसैले हामी पक्राउ उर्जीको भएकाले हामी उसलाई पक्राउ गर्न आएका हौँ।
अस्ति भर्खर जेलबाट छुटेको। होइन, फेरि के उपद्रो गर्यो यसले?
धनवीर विरुद्ध एक महिलालाई विदेशमा लगेर बेचेको हो भन्ने उजुरी परेको छ, त्यसैले हामी अनुसन्धानको लागि उसलाई यहाँ समात्न आएका हौँ।
को महिला त्यही पल्लो गाउँबाट हराएकी नानी हुन्?
आमै नि, ती नानी त एकदमै सोझी थिइन्, सम्पर्कविहीन भएको धेरै भइसकेको थियो। यसको कुकर्मले गर्दा पो रहेछ। पहिला नि मृगौला अपराधमा परेर जेलमा परेको थियो, अनि फेरि यस्तो कुकर्म गरेछ नि।
त्यसले गरेको भन्ने प्रमाणित त भएको छैन, तर उजुरी परेपछि हामीले उसलाई अनुसन्धानको लागि पक्राउ गर्नै पर्ने हुनेछ।
नमस्ते है सबैजनालाई। के भएछ आज यहाँ? मदन बा र आमा पनि हुनुहुन्छ रहेछ त।
के हुनु नि, उहाँहरू धनवीरलाई पक्राउ गर्न आउनु भएको नानी।
ए, के गर्नुभएछ उहाँले? अघिल्लो वर्ष पनि पल्लो गाउँको मानबहादुरलाई गैर कानुनी तरिकाले डुबेर पठाएर अलपत्र पार्नुभयो, फेरि अर्को अपराध।
मदन बा, मलाई बचाउनुहोस्, म अबदेखि यस्तो आपराधिक काम कहिले गर्दिनँ।
तैँले यस्तो माफी धेरै पटक मागिसकिस्, आफ्नो श्रीमतीलाई नि कुटपिट गरेर माइत पठाइस्, एक्लो छोरालाई काम गर्न लगाइस् भन्ने सुनेको छु। तँलाई फर्ता, अब तैँले यस्तो माफी पाउँदैन, तैँले अपराध धेरै गरिसक्यौ।
अध्यक्षज्यू नमस्ते। अध्यक्षज्यू
नमस्ते सबैजना, के भएछ? प्रहरीहरू आउनु भएको छ भन्नु त सानोमाया।
कुरो गम्भीर रहेछ अध्यक्षज्यू। पल्लो गाउँकी चेली हराएको त हजुरलाई पनि थाहा नै छ। त्यसमा धनवीरको संलग्नता रहेको छ भनेर प्रहरीमा उजुरी आएको हुनाले प्रहरीहरू उहाँलाई समात्न आउनुभएको।
हामी यत्तिकै आएका होइनौँ। उहाँहरूले चेलीबेटी बेचबिखनमा लागेर एक महिलालाई बेच्नु भएको रहेछ। हामी त्यही भएर उहाँलाई पक्राउ गर्न आएका हौँ।
ठिक गर्नुभएछ, यसलाई समातेर अब कारवाही गर्नुहोस्। यस कार्यमा हामी पुरा सहयोग गर्छौँ। यो धनवीर त समाज र देशको त कलङ्क नै रहेछ नि।
वडा अध्यक्षज्यू, मलाई एकपटकलाई माफ गरिदिनुहोस्। अबदेखि म यस्तो काम कहिल्यै गर्दिनँ। म श्रीमतीलाई पनि कहिले कुटपिट गर्दिनँ। म अब ससुराली गएर श्रीमती ल्याउने छु। वडा अध्यक्षज्यू,
हामीले तिमीलाई कानुन बमोजिम सजाय दिनैपर्छ।
धन्यवाद यहाँहरू सबैजनालाई। अब हामी लाग्छौँ।
मदन बा, आमा, मलाई कृपया बचाउनुहोस्। म अबदेखि यस्तो आपराधिक काम कहिल्यै गर्दिनँ। बा, आमा।
चुपचाप गाडीमा चढ्नुहोस्, जे हुन्छ कानुन बमोजिम हुन्छ। अब
कुकर्मको फल भोग्नै पर्छ, अब उसलाई कसैले बचाउन सक्दैन।
हामीले सामाजिक समस्या विरुद्ध जनचेतना कार्यक्रम सञ्चालन गर्नुपर्छ। धनवीर जस्तो दोषीलाई उम्कन दिनु हुँदैन।
के भन्नुभयो म्याडम, यस कार्यमा हामी प्रतिबद्ध छौँ, जब कि तपाईँ जस्ता बुद्धिजीवीले हामीलाई सहयोग गर्नुहोस्।
भइहाल्छ नि, हामी सहयोग गरिहाल्छौँ नि, होइन त मदन बा?
मानव बेचबिखन विरुद्ध आवाज उठाउनुपर्छ र मदन जस्ता अपराधीलाई सामाजिक वृद्धि गराउनबाट रोक्नुपर्छ।
हस् त, ओडाले गएर अब हामी योजना बनाएर समाजमा विकृति र समस्या विरुद्ध काम गर्छौँ। ल त मदन आमा, अब धनवीर पनि पक्राउ परिहाल्यो, अब यस्तो घरको पनि रेखदेख गरिदिनु होला है।
हस् बाबु, अब के गर्ने, छिमेकी खराब भएपछि आफूले पनि दुःख पाइँदो रहेछ। मानव बेचबिखन मुक्त समाज हाम्रो प्रतिबद्धता, सबैको प्रयास र एकाबद्धता।
आफ्नो सुरक्षामा आफै लागौँ, मानव बेचबिखन विरुद्ध हामी सबै जागौँ।
कानुनी राज्यको स्थापना गरौँ, मानव बेचबिखन सधैँलाई रोकौँ।
अब हाम्रो गन्तव्य मानव बेचबिखनको अन्त्य।